मुलपानी क्रिकेट मैदानको निर्माण कार्य अघि बढेको राखेप सदस्य सचिव टङ्कलाल घिसिङले दावी गरेका छन्। सदस्य सचिव घिसिङले राष्ट्रिय गौरवको आयोजनाका रूपमा सरकारले समावेश गरे लगत्तै सुविधा सम्पन्न क्रिकेट स्टेडियम निर्माणका लागि डिपिआर तयार भएर गत भदौदेखि नै खरिद प्रक्रिया अगाडि बढेसँगै अब निर्माणको कार्यले तीव्र गति लिएको बताएका छन्। निर्माण प्रक्रिया चरणबद्ध रहने र स्टेडियमको बीचमा रहेको बाटोलाई अन्य विकल्पमा सारिने उनको भनाइ थियो। साथै सदस्य सचिव घिसिङले बीचको बाटोलाई अन्य स्थानमा सारेपछि hostel, indoor training hall, swimming pool, parapet, underground parking र फ्लड लाइट लगायतका निर्माण गर्दै राष्ट्रिय गौरवकै आयोजनाका रूपमा अगाडि बढाउने बताए। टियु क्रिकेट मैदानमा फ्लड लाइट जडान गरिने प्रक्रिया सुरुमा राखेपले अघि बढाए पनि अहिले त्यो जिम्मेवारी सहरी विकास मन्त्रालय अन्तर्गत रहेको सदस्य सचिव घिसिङले दावी गरेका छन्। सुरुका खरिद प्रक्रियामा उजुरी परेपछि फ्लड लाइट जडानमा समस्या भएको उल्लेख गर्दै राखेप सदस्य सचिवले अब सहरी विकास मन्त्रालयलाई जिम्मेवारी हस्तान्तरण भएकोले एनपिएल अगाडि त्यो बन्छ वा बन्दैन भन्ने बारे आफूले केही भन्न नसक्ने उल्लेख गरे।
हाम्रो अहिलेको चाहिँ राष्ट्रिय गौरवको मुख्य डिपिआरभित्र के छ भने त्यो सडकलाई नै हामी डाइभर्ट गरिदिन्छौँ, सडकलाई बाहिरबाट निकालिदिन्छौँ है। सडक चाहिँ पश्चिमीपट्टि साइडबाट चाहिँ सडकको लागि हामीले कहिले स्पेस छुट्याएको छ र सडक त्यहाँबाट हामीले चाहिँ नयाँ सडक बनाउँछौँ र त्यो बिचमा रहेको मेलम्ची खानेपानीको पाइप त्यसलाई पनि हामी निकालेर उतापट्टि नयाँ सडककै अन्डरग्राउन्डमा राखिदिन्छौँ। त्यसो भएपछि हाम्रो टोटल फुल एरिया त्यो क्रिकेटको मुलपानी क्रिकेटको एरिया एकीकृत हुनेछ, बिचमा त्यो पब्लिक बाटो हुने छैन त्यहाँ।
साथै सदस्य सचिव घिसिङले राखेपले सबै खेलको काम गर्ने भएकोले नेपाल प्रिमियर लिगको तयारी प्रभाव नहोस् भनेर फास्ट्यागमा सहजता उपलब्ध गराउन एनपिएलको हेल्प डेस्क स्थापना गरिएको समेत उल्लेख गरेका छन्। परिषदको वर्तमान नियमित कार्यशैलीमा अपडेट गर्नुपर्ने आवश्यकता देखिएको समयमा हेल्प डेस्क राखेर सहजीकरण गरिएको सदस्य सचिव घिसिङको भनाइ छ।
नेपालको टिम अन्तर्राष्ट्रिय सहभागिताको लागि गरिने भिजाको सिफारिस अर्थात् सहभागिताको सिफारिस वा सहभागिताको स्वीकृति यो चाहिँ नियमित कामभित्र पर्दछ। त्यसको लागि छुट्टै डेस्क बनाए पनि आखिर फेरि अल्टिमेटली सम्बन्धित शाखाहरू मार्फत नै गर्नुपर्ने हुन्छ, त्यो नियमित खालको संरचना मार्फतै गर्नुपर्ने हुन्छ। तर यो डेस्कलाई चाहिँ अलिकति हामीले एउटा के बनाउन खोजेको भने यसले सबैतिर नजान्नुपर्ने गरी होइन, फास्ट वेमा काम गर्ने गरी बनाइएको हो र त्यो र यो फरक हो। र त्यस कारणले हिजो विगतमा अब तत्कालीन नेतृत्वलाई कसैलाई यो गर्दा ठिक होला कि भन्ने हिसाबले गर्नुभयो होला।
यता नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपिएल हेल्प डेस्कले यसको आयोजना सहजताका लागि प्रदान गर्ने आशा व्यक्त गर्दै यो कामले सबैमा सकारात्मक सन्देश प्रवाह हुने बताएका छन्। डेडिकेटेड डेस्कको एनपिएलको कार्यमा सहजता मिल्ने आशा व्यक्त गर्दै अब सबै प्रक्रिया वान वे सिस्टममा अगाडि बढेको बताए।
हाम्रो अफिसियल म्याटर्स, इनफ्याक्ट नेपाल क्रिकेटको अहिलेको संरचना हेर्ने हो भने एनपिएल मात्र नभइकन धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामी आयोजना गर्ने र टिम्सहरूलाई बाहिर पठाउने अवस्था पनि सानो सानो कुराको लागि पनि धेरै भागदौड गर्नुपर्ने अवस्थामा चाहिँ र डेडिकेटेड डेस्कमा चाहिँ सम्बन्धित हाम्रो अफिसर्सहरूसँग कोअर्डिनेट गरेर चाहिँ वान वे सिस्टमबाट हामी अगाडि बढ्छौँ। योभन्दा अगाडि पनि क्रिकेट सङ्घले जति पनि विदेशी खेलाडी प्रशिक्षकहरू ल्याउने क्रममा स्वीकृति परिषदबाटै लिनुपर्ने हो, तर डेडिकेटेड डेस्क भइसकेपछि एटलिस्ट समन्वय गर्न चाहिँ अब सजिलो हुने भयो र डिरेक्ट कन्ट्याक्ट भएर चाहिँ उहाँसँग कोअर्डिनेट गरेर हामी सबै प्रक्रियाबद्ध रूपमा वान वे सिस्टमबाट नै काम गर्नेछौँ।
त्यसअघि राखेप सदस्य सचिव टङ्कलाल घिसिङले रिबन काटेर नेपाल प्रिमियर लिग एनपिएलको हेल्प डेस्कको उद्घाटन गरेका थिए। सो अवसरमा घिसिङले डिजिटल स्कोर बोर्ड कार्तिकभित्र निर्माण सम्पन्न हुने गरी काम अगाडि बढिरहेको बताएका छन्।